सबभन्दा धेरै मेयर साहब, अब मलाई चाहिँ के लाग्छ भने यो नेपालभरि नै लागु औषध दुर्व्यसनले धेरै ठुलो चाहिँ समस्या सृजना गरेको रहेछ। अवश्य धरानमा पनि त्यो सबैतिर भएपछि त्यहाँ पनि समस्या ठुलै छ। यसमा चाहिँ स्पेसल मिसन चलाएर संयुक्त रूपमा सबै तहका सरकारहरू बसेर जोइन्ट एफर्ट लगाइयो भने छुत्र यता एउटाले गर्ने उता अर्काले गर्ने त्यो इफेक्टिभ नहुने भन्दा यो लागु औषधको दुर्व्यसनीबाट समाजलाई निकाल्नको लागि चाहिँ नि मैले एकदमै सहयोगको अपिल गर्ने गरेँ मेयर साहबलाई पनि। र हामीले जोइन्ट एफर्ट गरौँ, जोइन्ट क्याम्पेन गरौँ, सबै एफर्ट त्यहाँ लगाउँ, हाम्रो रिसोर्स, हाम्रो बजेट, हाम्रो क्याम्पेन गरेर यसलाई चाहिँ निमिट्यान्न पार्नलाई काम गर्नु पर्यो।
ठिक छ। त्यो चाहिँ यस्तो देखेँ मैले चाहिँ, यो जति पनि अपराध हुन्छन् त्यसमा चाहिँ लागु औषधको गन्ध काहीँ न काहीँ हुन्छ नै होइन।
हो,
खोज्दै छ्याना व्याप्त भइसक्यो, आएको दिनदेखि छोडेको छैन मैले।
त्यो एउटा त्यो अभियानका रूपमा चलाउने मान्छे
अभियानको रूपमा छ। र अर्को कुरा चाहिँ अलिकति गुनासो, अब के भन्ने, अब यो अहिले यो फर्मुला भन्दो रहेछ होइन, विभिन्न औषधि मिसाएर खाने अनि मातेर हिँड्ने, अनि त्यसलाई चाहिँ फेरि मुद्दा चलाउन नमिल्ने भन्ने रहेछ। त्यो चाहिँ त्यो के अरे उमा मात्रै पर्छ अरे होइन, औषधिको रूपमा मात्रै पर्छ अरे, अनि त्यसलाई चाहिँ नार्कोटिक्स भन्न नमिल्ने, कन्ट्राब्यान्ड कि के भन्ने भन्ने त्यो भएको कारणले त्यसलाई पनि अलिकति कडाइ गर्नुपर्छ कि भन्ने लागेको मलाई चाहिँ।
कानुनी रूपमै अब केही संशोधन गर्नुपर्छ होला होइन। त्यो त अब त्यसले लागु औषधको रूप लिएर दुर्व्यसनमा लिएर गएपछि अब अहिले तुरुन्तै कार्यविधिमा केही गर्न सकिने रहेछ भने हेरौँ।